म आफैले देखेको छु कि डिप्रेसनले कसरी मानिसहरूको जीवनलाई असर पार्छ र साथै तिनीहरूका परिवार र साथीहरूलाई पनि, जसले आफूलाई निराश, कमजोर र एक्लोपन महसुस गर्छन्। म यहाँ तपाईलाई भन्न चाहन्छु कि तपाई एक्लो हुनुहुन्न। डिप्रेसन जटिल विषय हुन सक्छ, तर यसको बारेमा बुझ्न सरल भाषा प्रयोग गर्न महत्त्वपूर्ण छ। जस्तै उदाहरणको लागि कग्निटिभ डिस्टोर्सन। कग्निटिभ डिस्टोर्सन भन्ने शब्द सुन्दा जटिल लाग्न सक्छ। यसलाई सरल भाषामा भन्ने हो भने जब तपाईलाई लाग्छ कि तपाईको अवस्था कहिले सुधार हुँदैन वा तपाई असफल हुनुहुन्छ, त्यो तपाईको दिमागले तपाईलाई झुक्याइरहेको संकेत हुन सक्छ। डिप्रेसनबाट गुज्रिन कठिन हुन्छ, तर सम्झनुहोस्, मद्दत माग्नु कमजोरी होइन कि बरु आत्मबलको चिन्ह हो। नमस्कार सबैजनालाई, मेरो च्यानलमा तपाईहरू सबैजनालाई स्वागत छ। म अनु नेउपाने 14 वर्षको अनुभव भएको एक रजिस्टर्ड नर्स हुँ। मैले परिवार योजना परामर्शदाता, एचआईभी परामर्शदाता, प्रशिक्षक र सेवा प्रदायकको रूपमा धेरै काम गरेकी छु। मेरो उद्देश्य सधैँ सही र भरपर्दो स्वास्थ्य जानकारी प्रदान।